के नेपाल श्रीलंका हुँदैछ? अचेल यो प्रश्न जोडतोडले उठ्न थालेको छ। श्रीलंकाको हालत यति कमजोर भएको छ कि त्यहाँ परीक्षार्थीको लागि प्रश्नपत्र समेत किन्ने पैसा छैन र सङ्कट यति चुलिएको छ कि मन्त्री परिषदका सारा सदस्यले राजीनामा दिएका छन् र विपक्षीलाई सरकारमा आउन भन्दा मानेका छैनन्। विदेशी सामान खरिद गर्न चाहिने डलर सरकारसँग छैन र नागरिक स्तरमा आक्रोश फैलिँदा कर्फ्यू लगाउनु परेको छ। के नेपालमा यस्तो अवस्था छ वा नेपाल यही बाटोमा हिँडिरहेको छ? नेपाल कृषि प्रधान देश हो, तर गत 8 महिनाको तथ्याङ्क खोलेर हेर्दा 23 अर्ब 73 करोडको तरकारी मात्र आयात गरेको देखिन्छ। यसमध्ये 7 अर्बको आलु मात्र नेपालले आयात गरेको छ। विकासको नाममा जग्गा प्लटिङ गर्ने, खेतीयोग्य जमिनमा घर बनाउने, गमलामा गुलभेडा फलाउने, गाईबस्तु नपाल्ने तर कुकुर डुलाउँदै हिँड्ने सहरिया संस्कार विकास हुँदै गएको छ। नेपालमा आयातमा निर्भर मात्र होइन, विदेशीसँग परनिर्भर हुन थालेको अर्थविज्ञहरूको भनाइ छ। श्रीलंकाको राजदूत भएर भर्खर मात्र फर्किएका अर्थशास्त्री प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेलले नेपाल श्रीलंकाको बाटोमा हिँडिरहेको देखेका छन्। उनको दृष्टिबाट हेर्दा श्रीलंका र नेपालमा केही समानता छ। उनले भनेका छन्, श्रीलंकामा परिवारवाद हाबी छ, भ्रष्टाचार र दोषीलाई कारवाही भएको छैन। नेपालमा पनि यस्तै छ।
श्रीलङ्कामा पनि करप्सन यति बढ्यो कि करप्सनलाई नियन्त्रण गर्न सकिएन। श्रीलङ्कामा पनि परिवारवाद यति भयो। अब यहाँ पनि हेर्ने हो भने मेजर की की पोलिटिकल पार्टीहरूले परिवारवादलाई छोड्न सकेका छैनन्। अब सानतिनो पैसा गोलमाल गर्ने, घर चलाउन मुस्किल हुने मान्छेहरूले खाएको चाहिने पैसा चाहिने देखिन्छ, भ्रष्टाचार गरेको। ठुल्ठुला पेन्डिङ केसहरू त कति छन् कति छन्। अहिले अदालतमा पनि विभिन्न किसिमको राजनैतिक समस्या आइराखेका हुनाले अदालतले निर्णय गर्न नसकेर यो म्यान पावरको प्रब्लम भएको हुनाले अब हाम्रो खर्बौँ रुपियाँ त त्यो मुद्दामा अड्केर बसिराखेको छ।
यसको मतलब नेपाल पनि सङ्कटको डिलमा छ भनेर बुझ्न सकिन्छ। तर के डाक्टर प्याकुरेलको नजरमा मात्र यस्तो हो त? अर्का अर्थशास्त्री डाक्टर दिल्लीराज खनाल त झन् आक्रोशित देखिन्छन्। नेपालका सत्ता सञ्चालकहरूसँग हामी साँच्चीकै सङ्कटमा छौँ भनेर अर्थशास्त्रीले भन्दा शासकहरूले नेपालको 7% आर्थिक वृद्धि दर हासिल गर्छ भनेर उर्दी जारी गरेको सम्झँदै उनले शासकहरू संवेदनशील नभएको दुखेसो गरेका छन्।
सरकारका जिम्मेवार मान्छेहरूले चाहिँ 7%, अझ 7+ प्रतिशत चाहिँ हामी आर्थिक वृद्धि गर्छौँ भन्ने ढङ्गले उहाँहरूले त्यो प्रोपेगन्डा त्यो चाहिँ प्रचार गर्नुभयो र त्यसले प्रकारान्तरले त्यसले के कुरालाई सङ्केत गर्यो? त्यो कुरालाई सङ्केत गर्यो भने जुन किसिमको एउटा सङ्कट उन्मुखतातर्फ अर्थतन्त्र गइरहेको छ त्यसलाई चाहिँ संवेदनशील हुने र होइन, अनि त्यसपछि आएर प्रोएक्टिभली सरकारले कहाँ कसरी हस्तक्षेप गर्नुपर्छ, अझ त्यसमा पनि अहिलेको चाहिँ एउटा ओपन इकोनोमीमा होइन, एउटा खुला अर्थतन्त्रमा समाजका चाहिँ विभिन्न सरोकारवालाहरूको त्यत्तिकै इन्ट्रेस्ट होइन र उनीहरूको पनि चाहिँ भूमिकासँग जोडिएको हुन्छ।
नेपालको अर्थतन्त्र संक्रमित भइसकेको अर्थशास्त्रीहरूको निष्कर्ष छ। नेपाल पनि श्रीलंकाको बाटोमा हिँड्दैछ त भन्ने बहस चलिरहेको बेलामा अर्थशास्त्रीले नेपाल सङ्कटको बाटोमा हिँडेको बताइदिएका छन्। अर्थशास्त्रीका अनुसार नेपालले विदेश जानेलाई डलरको सीमा घटाएको, गाडी नकिन भनेको, नगद लिँदा 7,50,000 भन्दा बढी भुक्तानी नगर्ने भन्नु नै सङ्कटमा जानु हो।
विदेश जानेलाई डलरको चाहिँ सीमा घटाइदियो। अर्को नगद लिँदा 7,50,000 भन्दा बढी चाहिँ नगद भुक्तानी हुँदैन, हिजो 10 लाख थियो, त्यो गर्यो। अहिले चाहिँ गाडी किन्दाखेरि चाहिँ नकिन है भनेर हिजो नै भन्यो भनेर आयो। यो चाहिँ राष्ट्र ब्याङ्कको के हो भन्दा नियन्त्रणात्मक उपाय हो, यसको नियन्त्रणात्मक क्या, यसले अर्थतन्त्रलाई त स्वाभाविक खुम्च्याउँछ। अब राष्ट्र ब्याङ्कले चाँडै त्यस्ता कुराहरू बुद्धि पुर्याउनु पर्थ्यो र नजानिदो किसिमले स्लोली काम गर्नु पर्थ्यो, झट्ट झट्ट झट्का झट्का हानेर गर्न थाल्यो। यसले साइकोलोजी मान्छेको मनोविज्ञान त्यो पर्यो।
नेपाल सङ्कटमा छैन भनेर बारम्बार सरकारले भनिरहँदा झन सङ्कटमा नेपाल परेको छ। सङ्कटमा छैन भन्दै राष्ट्र बैंकले नीतिमा एकै पटक सङ्कुचन अपनाउँदा नागरिकमा मनोवैज्ञानिक त्रास देखिएको छ। सरकारले अब मौद्रिक नीतिको गल्ती आर्थिक र वित्तीय नीति सच्याएर गर्नुपर्दछ। अर्थ मन्त्रालय, राष्ट्र बैंक र राष्ट्रिय योजना आयोग अहिले जसरी तीनतिर फर्किरहेका छन्, यसले झन सङ्कट पैदा भएको देखिन्छ र विदेशी मुद्रा भित्र्याउन सबैभन्दा राम्रो स्रोत विप्रेषण हो। तर यो किन घट्यो, यही कुरा सबैभन्दा पहिला पत्ता लगाउन पर्छ।